अहिले भर्खरै तपाईँको चाहिँ एउटा विशेष किसिमको चाहिँ प्रेस मिट गरेर यतिखेर सरकारलाई च्यालेन्ज गर्दै चुनौती दिँदै यो सरकार सक्छ भने दशैंसम्म टिकाएर देखाउन सकोस् भन्ने हिसाबले पनि च्यालेन्ज गर्नुभएको छ।
हजुर हजुर
त्यसै गरी तपाईँको चाहिँ अब छिट्टै नै अब चाहिँ दलाई लामा पनि नेपालबाट घोषणा हुँदैछ भन्ने हिसाबले उहाँले यो कुराहरू खुलासा गर्नुभएको छ होइन। अब यो कुरामा चाहिँ तपाईँको भनौँ न दलाई लामा नेपालबाट घोषणा हुने कुरा अथवा नेपाल सरकार अथवा चाहिँ बालेन सरकार दशैंभित्रसम्म मात्रै टिक्छ, त्योभन्दा उता टिक्दैन भन्न खोज्नुको तात्पर्य के हो?
हजुर।
यो के भन्न खोजेको दुर्गा प्रसाईंले?
दुर्गा प्रसाईंजी पनि एउटा अभियन्ता हुन्, उहाँ पनि हाम्रै भाइ हुन्।
हजुर हो,
उहाँको सबै कुरो राम्रो छ। कहिले राजालाई झोलुङ्गामा हल्लाएर हिँड्छन् होइन, अब राजालाई बोकेर हिँड्छन्, कहिले झोलुङ्गाबाट फ्यालिदिएर अस्ति मलाई भन्छ अहिले राजा कुरा नगर भनेर भने, अनि ताकपरे तिहार नत्र गोतामे भने जस्तो, कहिले राजा कुरा नगर भन्ने, कहिले गर भन्ने।
हजुर
अनि अब राम्रो काम गरेको छ अहिलेको सरकारले, बालेन सरकारले राम्रो काम गर्ने मान्छेलाई दुर्गा प्रसाईंले सहानुभूति दिनुपर्ने, सिम्पेथी दिनुपर्ने ठाउँमा अब यो दशैंसम्म मात्रै टिक्छ भनेर भन्ने उहाँको के औकात छ?
एकदम
उहाँको औकात अब उहाँ पनि चुनाव लडाएर हुन्छ नि त, बालेनको ठाउँमा उहाँ प्रधानमन्त्री भएर हुन्छ नि त।
त्यही त हो,
हेरी उहाँ पनि प्रधानमन्त्री हुनु सम्भावित हुनुहुन्छ।
एकदम हो,
राम्रो बोल्नुहोस्, सन्देशमूलक बोल्नुहोस्, पच्ने कुरा गर्नुहोस् होइन। कहिले राजालाई बोकेर हिँड्नुहुन्छ, कहिले चाहिँ के अरे त्यो ब्याङ्क पीडितलाई के अरे मिटर ब्याजीलाई बोकेर हिँड्नुहुन्छ, लघुवित्त पीडितलाई बोकेर हिँड्नुहुन्छ, कहिले चाहिँ तपाईँ अब यो के लामा दलाई लामालाई बोकेर हिँड्नुहुन्छ।
लघुवित्त पीडित हो, दलाई लामा चाहिँ अब नेपालबाट घोषणा हुँदैछ भन्दैछ।
दलाई लामालाई हाम्रो नेपालमा ल्याएर हामीले के सिक्किम बनाउनु छ? दलाई लामा लखटेका हुन् चिनबाट, उनले घात गरेका हुन्। त्यस कारणले दलाई लामालाई लगेर इन्डिया पाल्यो भने इन्डियाले के अरे चाइनाको केही स्वार्थ भएको कारणले गर्दा उसलाई लगेर दलाई लामाले पालेको हो। अब यस्ता कुराहरू चाहिँ नगर्नुहोस्। तपाईँ पनि दुर्गा प्रसाईं भाइ, तपाईँ राम्रो मान्छे हो, तपाईँको पनि भविष्य छ, राम्रा कुरा गर्नुहोस्, देशलाई लाभ हुने कुरा गर्नुहोस् होइन, जनताले पत्याउने कुरा गर्नुहोस्। अहिलेसम्म तपाईँले गरेको कहिले राजा बोकेर हिँड्नु भएको छ, झोलुङ्गा नानी जस्तो खेलाउनु भएको छ होइन, राजाको अभियन्ता हुनुभएको छ, कहिले कहिले मिटर ब्याजी बोकेर हिँड्नु भएको, खै तपाईँले मिटर ब्याजी त्यत्रो नारा जुलुस लगाउनु भयो, के माइती घर मण्डलामा
एकदम हो, एकदम हो। 2 लाखसम्मको तपाईँको ब्याज के अरे ऋणै मिना गर्छु भनेर हिँडेको मान्छे आज तपाईँको मिटर ब्याजी पीडितहरू तपाईँको पैताला खियाएर फोका उठेर आन्दोलन गर्दैछन्।
गर्छु भनेर हिँड्नुभयो, के कति गर्नु
अब
गर्दैछन्। ब्याङ्कले उनीहरूलाई घरखेत खान लिलाम गर्न तयारी गरिरहेको छ। यस्तो झुटो आश्वासन दिएर झुटा कुरा गरेर
दुर्गा प्रसाईं आफै तपाईँको अर्बौं रुपियाँ जनताको पैसा ऋण लिएर बसेको छ होइन त, 5 अर्बभन्दा बढी पैसाहरू।
ऊ आफ्नै पैसा ऋणको दलदलमा डुबेर आफ्नो पैसा चाहिँ मिना गर्न, ब्याज मिना गर्न यी चाहिँ के अरे त्यो
हजुर, लघुवित्त पीडितहरू।
लघुवित्त पीडितलाई बोकेर हिँड्या हुन्। यो कसले नबुझेको कुरो हो र? हामीले त अहिलेसम्म नबोल्यो, किन बोल्नु? दुर्गा प्रसाईं पनि एउटा भाइ हो, एउटा अभियन्ता हो होइन, राम्रो काम गर्छ, भोलि यसको भविष्य राम्रो छ भनेको थियो। हुँदा हुँदै तपाईँ जे पनि गर्ने, जे पनि बोल्ने, कुनै कुराको सीमा हुन्छ, सीमा नाघेर गएपछि त्यो राम्रो हुँदैन। म तपाईँलाई यहीँबाट खबरदारी गर्छु। तपाईँ अब राजाको अहिले के अरे कुरो चर्चा आछ, विषय आछ, राजालाई आउनुहोस् न, बोक्नुहोस् न, राजालाई सिंहदरबारमा तपाईँ हामी सबैजना मिलेर लगाएर राखौँ।
हजुर हो,
राजा भयो भने यो शासन, यो के अरे देशमा सुशासन आउँछ। गार्जेन नभएको बिना बाउको देश भइरहेछ, छाडा तन्त्र होइन लुटतन्त्र गरिरहेछन्। राजालाई दरबारबाट निकालेर राज संस्थालाई के अरे सिद्ध्याएर टुङ्गी मारेर। त्यस कारणले दुर्गा प्रसाईं भाइ अब आउनुहोस्। अहिलेको एकदम विषय जल्दो बल्दो विषय राजालाई चाहिँ हामीले भित्र पनि कुरो भइरहेछ, बालेनले पनि साथ सपोर्ट दिएका छन्। अनि त्यसपछि हाम्रो के अरे उसको के अरे झापाकै
हर्का साम्पाङ,
अर्को सङ्कल्पना होइन हाम्रो ऊ क्या होइन हाम्रो त उसको
केपी शर्मा ओली, राजेन्द्र लिङ्देन।
राजेन्द्र लिङ्गदेनसँग सहमति कुरा गरिरहेका छन्, के अरे उनले चाहिँ उसले
एकदम हो, राजेन्द्र लिङ्देनले बालेन शाहसँग गएर भेटेर कुराकानी गरेको छ
कुराकानी भइरहेछ। यसै गरी सबै ठाउँमा चर्चाको विषय आएको छ। अब
होइन। भोला काका, जस्तो भनौँ न अहिले त अब राजेन्द्र लिङ्देन, दुर्गा प्रसाईं यिनीहरूले त खासै तपाईँको राजा ल्याउँदैनन् भन्ने हिसाबले मान्छे अब कन्भिन्सै भइसक्यो क्या।
होइन, पहिले त यिनीहरूले बोकेर हिँड्या हुन् नि त, पहिले बोकेर हिँड्या हुन् होइन।
बोकेर त हिँड्या हो, कमल थापाले बोकेर हिँड्ने।
कमल थापाले बोकेर हिँडे, बोकेर हिँड्दा हिँड्दा राज संस्थाको सिद्ध्याइदिए, यो गाई बेचेर खाइदिए, धर्म बेचेर खाइदिए।
एकदम।
अनि यसै कारणले गर्दाखेरि हामीलाई चित्त नबुझेर
अहिले हुँदा हुँदा गाईलाई नै तपाईँको चेन्ज गरेर राष्ट्रिय जनावर अहिले गैँडा बनाउनु पर्छ भनिरहेको छ।
अब गैरा बनाउनु पर्छ भनिरहेको छन् होइन। अब यो चाहिँ के अरे अब भोलि राष्ट्रिय टोपी के अरे त्यसलाई फेर्नुपर्छ भन्लान्, मुसलमानको टोपी क्रिस्चियनको टोपी हाल्नुपर्छ भन्लान् होइन। त्यसपछि गएर राष्ट्रिय फुललाई त्यसले के अरे ऊ भन्लान्, डाँफेलाई के अरे त्यसले चरालाई भन्लान्। त्यस कारणले यो राष्ट्रिय चिन्हलाई कसैले यिनका बाउको बिर्ता पनि होइन, यिनीहरूले बोल्नेमा यो चेन्ज हुने पनि होइन। यो चाहिँ हाम्रो जे भएको हिन्दू धर्म र राजसंस्था चाहिन्छ। राष्ट्रिय चिन्ह हाम्रो यथावत जहाँ छ जे छ त्यस्तै हुनुपर्छ।
तर तपाईँको भनौँ न अब राजाको सिम्प्याथी अथवा राजालाई तपाईँको चाहने धेरै मान्छेहरू एक किसिमबाट जमात छ होइन।
हजुर
यो जमात तपाईँको चाहिँ त्यसको जुन सेन्टिमेन्ट छ त्यसलाई क्यास गर्नको लागि यो धेरै दलहरूले प्रयोग गर्यो क्या लामो समय।
हजुर हजुर।
यसलाई राजाले पनि किन बुझ्नु नसकेको भन्ने कुरा हो क्या।
अब राजा दरबारमा बस्ने राजाले अब त कहिलेकाहीँ मणिवाक लौरो लिएर हिँडेका छन्, घुमेका छन्, नाचेका छन्, देश विदेश गएका छैनन्, आफ्नै देशमा रमाएका छन् होइन। उनले भनी गए अब भटङटङ गोली चलाएर त्यति बेला मारिदिया भए पनि हुन्थ्यो, आफ्नो सत्ता शासन टिकाउनलाई जनता बिनाको राजा म हुन्न भनेर उनले कति सजिलै तरिकाले राजगद्दी छोडेर गए होइन। अब राजाले नबुझ्नुको कारण राजाको पनि त्यो कानमा चाहिँ के अरे भरिदिएका छन् क्या यी भरौटेहरूले।
हजुर
हेरे पहिले एकपल्ट पनि त यो 36 सालमा बहुदल आउँदाखेरि सबै राजाले सोधिरहेको थियो के भइरहेछ, कसो भइरहेछ, कहाँ भएको छ भन्दाखेरि सबै ठिक छ सरकार, ठिक छ सरकार भने एकैचोटि त्यो नारा किन अङ्ग्रेजीले अब सारा संसारको उहिले अनि राजा छक्क परे।
एकदम।
मेरा मान्छे सल्लाहकारले जम्मै ठिक छ ठिक छ भन्थे, यहाँ यस्तो भइसकेको छ भनेर होइन।
अनि हो नि, हो
त्यस कारण यी भरौटेहरूले राजाको कानमा भरिदिएर ऊ गरेर त्यो राजाले के अरे बिचरा अब राजा के जान्न गएर बाहिर घुमेर हिँड्दैन नि त, दरबारमा बस्छन् होइन, त्यो पत्र पत्रिका हेर्छन्, समाचार हेर्छन्।
हजुर हो।
अनि उनले पनि अब बिचरा अब यो भरौटेहरूले बिगारेको छ, राजाका शुभचिन्तक, राजाका सचिव, राजालाई बोकेर हिँड्ने मान्छेले राजालाई बिगारे।
अब अहिले त तपाईँको चाहिँ भनौँ न यो 2072 सालको जुन संविधान जारी भयो, यो संविधान अब नै बाधक छ राजा ल्याउनको लागि भन्ने कुरा छन्। अब यो संविधान हुन्जेलसम्म त राजा आउँदैन भन्ने कुरा पनि ठम्याइछ नि त।
अब यो संविधानलाई पनि चेन्ज गर्नुपर्छ, संविधानलाई पनि यो फाल्नुपर्छ। अब
परिमार्जन त अब बालेन शाह लगायतको चाहिँ अब यो रासोपाको टिमले नै हो विशेष गर्ने भनेको।
हो हजुर हजुर। अब चाहिँ यो संविधानलाई चाहिँ परिवर्तन गरेर अब पुराना दलका नेताहरूले अब आर्मीमा पनि उनीहरूका मान्छे छन्, अदालतमा पनि उनीहरूका मान्छे छन्, अख्तियारमा पनि उनीहरूका मान्छे छन्। त्यस कारणले संविधानै चेन्ज गरेर नयाँ संविधान बनाएर नयाँ कानुन बनाएर ल्याउनुपर्छ, अनि मात्र देश सुशासनमा आउँछ।
अब राजा आफै स्पष्ट हुनुहुन्छ। अब राजाले त के भनेको छ भने यी सबै दलहरूले पनि मलाई आउनु भन्नुपर्छ र नेपाली जनताले पनि स्वागत गर्यो भने मात्रै म राजगद्दी चढ्न आउँछु, होइन भने म कसैको करबलमा चाहिँ राजगद्दीमा आउँदिनँ भनेर भन्नुभएको छ।
हो हो हो। अस्ति हामी झापाबाट सवारी हुँदा हामी एयरपोर्टमा गएको थियौँ, हामीले एयरपोर्टमा तीबाट लगेर भित्र भनेर भन्दाखेरि होइन होइन, हतार नगर, हतार नगर, समय आएको छैन, बेला आएपछि हुन्छ, हतारिएर हुँदैन भनेका छन् होइन।
ए हजुर।
त्यसै गरी राजाले हतार गरेका छैनन्। अब
भनेपछि यी पुरानो दलहरू लगायत नयाँ जस्तालाई अब कुर्सीमा गइहाल्नुपर्ने के के नगरौँला भन्ने जस्तो हुटहुटी चाहिँ छैन त्यसो भए।
होइन, हाम्रो राजा पहिले पनि राजा, अहिले पनि राजा, भोलि पनि राजा। अहिले राजा ज्ञानेन्द्रलाई भन्दा अरू म राजा भन्नु को निक्ले खान्छ, को राजा छ त?
त्यही त हो,
उनलाई त्यति रहर छैन राजा बन्न। उनलाई त के जनतालाई चित्त बुझाउनलाई ल तिमीहरूको नासो के अरे श्री पेजर मेरो समय आएपछि मलाई फिर्ता देऊला भनेर बुझाएर हिँडेका हुन्।
एकदम हजुर
उनलाई त्यो राजा दरबारमा गएर बस्नलाई, त्यो राजमुकुट लाउनलाई अरूलाई जस्तो रहर छैन। उनी त जहिले पनि लाएकै हुन्। अब यो देश चाहिँ के अरे भन्नुहुन्छ भनेदेखि पृथ्वीनारायण शाहले उनका बाबु बाजेले एकीकरण गरेको, रगतको खोला बगाएर यो देशलाई चाहिँ एकीकरण गरेर अङ्ग्रेजसँग जोगाएर होइन गराएको। राजालाई माया छैन आफ्नो देशको, आफ्नो मेरो घरको सम्पत्तिको मलाई माया हुँदैन।
एकदम
हो त्यस्तै राजालाई पनि माया छ। राजाले कहिल्यै अपशब्द बोलेका पनि छैन। हेरी अब यिनीहरूले चाहिँ नि राजाले जित्छन्, राजाको चाहिँ बहुमत आउँछ भनेर जन्मसङ्ग नगराएका होइन भनेदेखि राजाले पनि भनेको थियो, हामी सबैले भनेको थियो ल तिमीहरू सक्छौ भने राजालाई जन्मसम्म गराएर देखाउ न भन्दाखेरि यिनीहरू गएर हुँदैन।
हजुर हो।
अब राजा भाइमारा भने, भाइमारा भन्दा यिनीहरूको दुई तिहाईको सरकार आउँदाखेरि पापा पल्ट
एकदम होइन, अहिले त छानबिन गर्दैछ, छानबिनबाट तपाईँको दोषी हो कि होइन त्यसबाट त तपाईँको क्लियर भइहाल्छ।
दोषी छ भने त राजा पनि कारवाही गर्नुपर्छ नि होइन।
त्यही त हो,
ऐनभन्दा के अरे चाहिँ ऐनभन्दा माथि गए पनि हुँदैन। त्यस कारणले गर्दाखेरि दोषी ठहरे भने राजाले पनि कारवाही गर्नुपर्छ। यिनीहरूले जन्म सङ्ग्रह गरेन, राजा आउँदैनन्, फर्किँदैनन्, गएको के अरे चाहिँ ऊ कहाँबाट फर्केर आउँछ भनेर भन्दा राजा जहिले पनि हाम्रो राजा, अहिले पनि राजा, पहिले पनि राजा, हिजो पनि राजा, आज पनि राजा, भोलि पनि राजा। अर्को राजा को छ त? राजाका बाबुबाबाले आर्जेको देश यो, उनलाई माया छ यो देशको, उनलाई माया नभए गएर बस्थे त, अब विदेशमा गएर बस्यो भने हुन्थ्यो, उनलाई सम्पत्ति नपुग्थ्यो अरे केही, बाहिर गएर चाहिँ एउटा टापु किनेर बस्यो भने
एकदम हो। तपाईँले जस्तो भनौँ न, राजाका पुर्खाले आर्जेको देश भन्दै गर्दा, पृथ्वीनारायण शाह लगायतले आर्जेको देश भन्दै गर्दा नि महावीर पुनले के भन्नुभयो भने जब देश चाहिँ तपाईँको पृथ्वीनारायण शाह र बहादुर शाहले एकता गर्न थाल्यो त्यसपछि देश त खतम बनाएको रहेछ, डामाडोलै बनाएको रहेछ भन्ने हिसाबले आरोप लाउनु भयो नि महावीर पुन विज्ञान मन्त्री
उहाँले चाहिँ के अरे अब छोटी मुख बढी बात, उहाँलाई पनि अब हिजो अस्तिसम्म के अरे चाहिँ उहाँ किताब लेखेर हिँड्नुहुन्थ्यो के अरे होइन,
हिँड्नुहुन्थ्यो। हो, जेनजीबाट मन्त्री बन्नुभयो।
राम्रो काम गर्नुभएको थियो उहाँलाई मन्त्री, हामी सबैको सेम्पथीले मन्त्री बन्नु हो। उहाँले छोटी मुख बढी बात यसो बोल्नु नसुहाउने हो, बोल्नु हुँदैन थियो। उहाँ पनि गल्ती गर्दै हुनुहुन्छ। उहाँ आज चाहिँ के अरे 2 दिन 4 दिनको मन्त्रीको भुलभुलैयामा परेर होइन यस्तो शब्द उहाँले महावीर पुन जस्तो मान्छेले, हामीले सबैले मानेका छौँ, विद्वान हुन्, डक्टर हुन्, किताब लेख्छन्, पढे लेखेका विद्वान हुन् भनेर अहिले वैज्ञानिक भन्नुहुन्छ उहाँ आफूलाई।
हजुर हो, वैज्ञानिक भन्नुहुन्छ आफूलाई होइन,
वैज्ञानिकले यस्तै कुरा गर्दा हिँड्ने हो। देशमा चाहिँ के अरे रकेट बनाउने, जहाज बनाउने, के अरे ऊ बनाउनु पर्ने ठाउँमा राजाकै के अरे त्यसले कुरा काटेर हिँड्ने, यो अस्वाभाविक छ।
त्यही त हो। अब राजाले हिजो तपाईँको ल विकास भएन अरे, जति सक्यो त्यति गर्यो अरे भनेपछि उहाँले त अब अहिले शक्ति हुँदा सबै हुँदा त गर्नु पर्यो नि त उहाँले पनि।
उहाँले पनि गरेर देखाउनु न होइन। उहाँले अहिलेसम्म के गर्नु भएको छ त मन्त्री भएर? त्यो एउटा किताब बेच्नु, पैसा कलेक्सन गर्नुभयो।
हजुर हो।
अब अहिले आएर हुँदा हुँदै
अनि कृषि औजार कारखाना तपाईँको चलाइराख्नु भएको छ जेन तेन।
चलाउने भन्ने कुरो छ, चलाइरहनु भएको छ। त्यो पनि त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद छ होइन। अब यो पहिलेका औजार कारखाना, कृषि औजार कारखाना, चुरोट कारखाना, चिनी मिलहरू होइन, सिमेन्टी कारखाना, कपडा कारखानाहरू, यो हो, यो उद्योगहरू खोल्नुहोस् न, राम्रो राम्रो कुरा गर्नुहोस्, देशलाई अगाडि बढाउनुहोस्।
हजुर हो, एकदम हो,
अब यो राजाले को कुरा काटेर राजाले बनाएका कल कारखाना जम्मै बेचेर खाए, तिनीहरूको विषयमा चाहिँ बोल्न सक्नुहुन्न उहाँ? किन राजाले बनाएको कल कारखाना बेचेर खाए? त्यो कल कारखाना भइरहेको हाम्रो छोराछोरी विदेशमा खाने पनि नबेचेर खाइ जानुपर्छ हो।
त्यही त हो, जानु पर्दैन थियो।
त्यस कारणले उहाँलाई पनि यहीँबाट खबरदारी गर्छु, यस्तो चाहिँ कुरा नबोल्नुहोस्।
अब त सम्भवतः उहाँले बोल्नुहुन्न होला, एक वर्षसम्म म युट्युबमा काहीँ पनि अन्तर्वार्ता दिन्न भनेर चाहिँ उहाँले तपाईँको एकदमै गाह्रो भएको स्थिति भनेर अब इन्टरभ्यू उहाँले दिनुहुन्न होला सायद। अब यति बेला तपाईँको चाहिँ मुलुकका गृहमन्त्री एकदमै जहाँ भन्यो त्यहीँ दौडिहाल्ने समस्या भन्ने ठाउँमा यतिखेर मिटर ब्याजी पीडितहरूसँग सम्झौता गर्ने भनेर त्यहीँ फिल्डमै जानुभएको थियो, 2 दिन बस्नुभयो तर सम्झौता हुन सकेन।
हजुर
फेरि उहाँले सिंहदरबारमै बोलाउनु भएको छ पीडितहरूलाई।
हो, म
तर तपाईँको भनौँ न गृहमन्त्रीले जुन हिसाबले तपाईँको भनौँ सडकमा हिँड्दै गरेको मान्छेलाई, हेलमेट नलाएको मान्छेलाई कारवाही गर्ने होइन, अथवा तपाईँको चाहिँ एउटा होटलतिर तपाईँको अब त्यो हिसाबले जरिवाना गर्ने, काँडा भेटियो भन्ने, अब यो जुन हिसाबले तपाईँको उहाँले सामान्य स्तरको कामहरू पनि आफै गरिराख्नु भएको छ नि, अब यसलाई कसरी हेर्नुहुन्छ?
अब माछा काँडा भेटियो भन्ने होइन,
यो उहाँको जिम्मेवारी त्यति मात्रै हो र?
यो होइन, यो चाहिँ राम्रो होइन होइन। उहाँले त कुर्सीमा आफू उसमा बसेर होइन के अरे मान्छेहरूलाई खटाउने, आफू दौडेर जाने होइन।
एकदम
उहाँको पनि सेक्युरिटी छैन, उहाँको माथि पनि मान्छेको नजर लागेको छ। अब पुराना के अरे चाहिँ योहरू के अरे देशद्रोहीहरूलाई उहाँले समातिरहनु भएको छ, कारवाही गरिरहनु भएको छ, उहाँको पिछा पनि गरिरहेको छ उहाँको।
हजुर हो। होइन काका, यो प्रतिशोध हो कि के हो? अब विष्णु पौडेल पनि छुट्यो हेर्नुहोस्, अब तपाईँको चाहिँ अब के अरे यता दिपक भट्ट लगायतका सबैजना धरोटीमा छुटिसक्यो, उहाँले समाएको लगभग लगभग अब त्यहाँभित्र त कोही पनि छैन।
हो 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 हो
किन आज तपाईँको दर्जनभन्दा बढी मान्छे समाउँदै गर्दाखेरि सबैजना भटाभट निस्किया छ? यो त प्रतिशोध हो कि? कानुनले त तपाईँको एउटा फैसला त गर्यो, यति बेला हामीले तपाईँको सम्मानित अदालतलाई गलत पनि भन्न मिल्दैन भनेको अब प्रमाण नपुगिकन पनि उहाँहरूले समाउनु भएको भन्ने देखियो।
हजुर हजुर, मिल्दैन मिल्दैन।
यसमा त सरकारको पनि कमजोरी होला के?
यो कमजोरी छ, यस्ता पुरा नहुन सक्ने काम नगर्नु होइन।
त्यही त हो, पहिला प्रमाण पुर्याएर अनि त्यसपछि
अब यो चाहिँ के अरे प्रमाण पुर्याएर भोलि चाहिँ यिनीहरूलाई एउटा ठोस निर्णयमा पुर्याउन सक्छु भनेर चाहिँ के अरे त्यसमा मात्रै हात हाल्नु होइन।
एकदम
यो केटाकेटी आए गुलेली खेलायो भने जस्तो गरेर चाहिँ गऱ्यो।
बास
अहिले समात्ने समातेर ए समाते वाह वाह लिने होइन,
भन्यो, म्याद थप्यो, म्याद थप्यो, लास्टमा तपाईँको रिहाई गरिदियो।
लास्टमा के अरे चाहिँ अब उनीहरूले छुट दिएको छ। अब केपीलाई पनि त्यसै गर्यो, अहिले आयो समातेका त्यसै गर्छ भने त्यो समातेको के औचित्य रह्यो त?
एकदम त्यही त भन्दैछु।
अब हामीले प्रतिशोध अब नै हो रहेछ भने जस्तो पनि बुझ्नु परेन।
देखियो हो, एकजना होइन, दुईजना होइन, दर्जनौ मान्छे समाइसक्यो।
देखेन परेन त। दर्जन मान्छे समातेको छ, त्यो अदालतले फेरि छुटिया छ। अब त्यो लडाइँ गर्दा गर्दा केपी पनि घर गए, अब पर्चमा समाउने भनेको छ होइन।
त्यही त हो,
विदेशबाट चाहिँ अस्ति उहाँले भन्नुभएको थियो म आफै जान्छु विदेश गएर चाहिँ के अरे उसलाई के अरे काङ्ग्रेसको नेता
शेरबहादुर देउवा
शेरबहादुर देउवालाई आज म आफै विदेश गएर समातेर लिएर आउँछु भन्नुभएको थियो। के यस्तो के कुरा गरेको?
होइन त, त्यही त हो।
यो गृहमन्त्री जस्तो पदमा बसेर साँच्चै केटाकेटी भन्छ, केटाकेटी हो नि क्या हो?
अब अनि एक दिन तपाईँको भनौँ न, एक दिन तपाईँको चाहिँ दलाल हत्याकाण्ड पत्ता लगाउँछु भन्नुहुन्छ, अर्को दिन निर्मला हत्यारा पत्ता लगाउनु भन्नुहुन्छ होइन?
अब भन्नुहुन्छ, भन्नु अब पत्ता चाहिँ कुनै पनि लागेको छैन, केही पनि टुङ लागेको छैन।
लागेको छैन।
अनि त्यस कारणले सबैले भन्थे केटाकेटीबाट सत्ता चल्दैन भनेर भन्थे। अब यो केटाकेटी आयो गुल्ली खेलायो जस्तो भएको छ होइन। म यहाँबाट चाहिँ म भन्दछु हाम्रो गृहमन्त्रीज्यूलाई, तपाईँ पनि अलिकति
एकदम हो, बास अलि अनुभवी सल्लाहकारको सल्लाह लिनुहोस् होइन?
सल्लाह लिनुहोस्। हामी सब बुढापाकाहरूलाई पछाडि राख्नु, ब्याक फोर्स हामी दिन्छौँ, सल्लाह हामी दिन्छौँ।
त्यही त हो।
अनि तपाईँ स्ट्रङ भएर बस्नुहोस् होइन।
अनि
कहिले एयरपोर्ट पुगेको छ, कहिले झापा पुगेको छ, कहिले कहाँ हिमाल पुगेको छ, कहिले कहाँ पुगेको छ, दौडेर मात्रै हुँदैन,
छापामार शैलीमा हिँडिराख्नु भएको छ कि होइन?
दौडेर मात्रै हुँदैन, काम गरेर देखाउनुहोस् न।
त्यही त हो, बास
एउटा ठोस काम गरेर होइन, दरबार हत्याकाण्डै ल्याउनुहोस्,
बास।
ल्याउनुहोस्, निर्मला हत्याकाण्ड ल्याउनुहोस् होइन।
टिम तयारी गरेपछि टिमलाई खटाए भइगयो त, निर्देशन दिने टक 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 होइन, जहाँ जानै पर्छ त्यही ठाउँमा मात्रै जाने के।
टिमले जान्छ, टिम जान्छ। उहाँ आफै केटाकेटी दौडेर हुन्न, उहाँको लागि शान्ति सुरक्षा हामीलाई पिर लागिरहेछ।
एकदम हो,
भोलि उहाँका चाहिँ के अरे प्रतिशोध गरे, प्रतिशोध गरे भनेका छन् होइन। यिनीहरूले जे पनि गर्न सक्छन्, आफ्नो पनि शान्ति सुरक्षा हुनुपर्छ होइन। उहाँ चाहिँ के अरे केटाकेटी जस्तो एक्लै दौड्नुहुन्छ, यो मलाई राम्रो लागेन।
पक्कै पनि। अब चुनौती तपाईँको तत्कालीन कामहरू धेरै छ होइन, मान्छेहरू तपाईँको चाहिँ अब यो बर्खा लागेपछि पानी आउँछ, भलबाढी हुन्छ, दुःख दिन्छन्, डुबानमा पर्छ होइन।
हो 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 हो, त्यहाँतिर दौडिनुहोस्, त्यहाँतिर गर्नुहोस्, जनतालाई परेको दुःखमा जानुहोस्, के अरे त्यसले गर्नुहोस् होइन।
अब यसको लागि तयारी गर्नु पर्यो नि अब।
तपाईँको लागि अब तपाईँले केही गर्नुहुन्छ भने यो बालेन र यो गृहमन्त्रीजीले रवि भाइले यिनीहरू यो सरकारले केही गर्छ भनेर हामीले आशा राखेका छौँ।
एकदम हो, गर्नै पर्यो नि काका, हो
5 वर्षसम्म तपाईँहरूको सरकारलाई ग्यारेन्टी साथ हामी स्थायित्व दिन्छौँ भनेका छौँ होइन। उहाँले यस्तो फितलो कुरा पनि नगर्नुहोस्, फितलो काम पनि नगर्नुहोस्, टुङ्गोमा पुग्ने मात्रै काममा हात हाल्नुहोस्।
त्यही त हो।
हो,
अब तपाईँको आज श्रावणबाट तपाईँको नयाँ नियम लागू हुन थालिसकेको छ।
हजुर
शिक्षामा 3% कर, स्वास्थ्यमा पनि तपाईँको 3% कर होइन, बिजुलीमा तपाईँको भ्याटको कुराहरू जोडेको छ।
हजुर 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 हजुर
लगायत तपाईँको चाहिँ मुलुकका नयाँ जेनजीका यति बेला तपाईँको चाहिँ अब जेनजीका अर्थमन्त्री लगायत यो सरकारले त करै करले जनतालाई थिचेरै मार्नै आँटिसक्यो त काका, के गर्न खोज्या
हजुर है, हो हो हो, उहाँहरूले कर लगाउनु पर्यो, राम्रो छ होइन। कर लगाएपछि हामीसँग कर लिएपछि हामीलाई सुविधा पनि दिनु पऱ्यो नि त।
पर्यो? हो,
खोइ घाँस बाँस कपासको व्यवस्था गरिदिनु पऱ्यो, शिक्षा स्वास्थ्य फ्री गरिदिनु पऱ्यो।
शिक्षा स्वास्थ्य
अब अस्ति एउटा चाहिँ नेपाली मरो के अरे चाहिँ त्यहाँ अस्पतालमा पैसा नभएको कारणले त्यही सरकारले गरेको।
त्यही त हो,
ट्याक्स नलिनु होइन, लिनु, ट्याक्स लिएर चाहिँ के अरे हामीलाई सुविधा पनि दिनु पऱ्यो।
एकदम
अब अहिले बजार व्यवस्था पनि छैन, त्यो तरकारी बजारमा बेच्ने, लुगा कपडा बेच्नेलाई कुटिरहेछन्, लुटिरहेछन्, गुवा गुवा रोइरहेछन्, हामीलाई पनि छाती दुख्छ।
हो नि, हो
अब पार्किङको व्यवस्था नभएर अस्ति दुर्घटना त गणेश नेपाली मर्नु पऱ्यो।
त्यही त हो,
त्यस कारणले यो म त भन्छु अब यो उनीहरू हाम्रो के अरे सरकारले उसको चाहिँ के अरे छोरीलाई पढाइदिने व्यवस्था गरो, राम्रो गरो, उसलाई शहीद घोषणा गर्ने।
हजुर हजुर हो,
अब कतिवटा शहीद बनाउँदै घोषणा गर्दै जानुभयो त
त्यही त, 3जना त मरिसक्यो तपाईँको,
अरूलाई पनि शहीद घोषणा गर्नु पऱ्यो नि त।
त्यही त हो।
कसरी लाखा कसरी पाखा गर्नु पाइन्छ,
अनि सामान्य घरेसी झगडामा तपाईँको मानौ आत्मदाह गरेर पेट्रोल छर्किएर मर्यो भने अब शहीद घोषणा गर्ने काका, जसलाई पाए त्यसलाई।
त्यही त भनेको हो। अनि त्यस कारणले सरकार चाहिँ सिस्टममा आउनु पर्यो, जनतालाई सुविधा दिनु पर्यो। तरकारी बजार अब यो जम्मै भत्काएको ठाउँमा पहिले जस्तो हङकङ बजार थियो, तपाईँको चाहिँ के अरे रत्नपाराभन्दा यता हामी पहिला पुरानो बजार त्यहाँ जान्थ्यौँ, बजार त्यस्तै गरिदिनु, एउटा गाउँ गाउँ पछि तरकारी व्यापार बजार गरिदिनु, लुगा व्यापारको बजार गरिदिनु, मोटरसाइकल पार्किङ गरिदिनु।
एकदम हो,
यो खोला यत्रो सुकुमासी उठाएको छ, त्यहाँ चाहिँ उसको जस्तो दार्जिलिङ जस्तो रेल चलाइदिनु।
यो खोला नाला दुर्गन्ध बनाएको छ, बेलुनपट्टिको पानी ल्याएर यहाँ मिसाइदिनु, यसलाई राफ्टिङ गराइदिनु, छेउछेउमा बोट बिरुवा रोपिदिनु, त्यसै हङकङ सिङ्गापुर भइगयो नि।
एकदम। बास हो,
त्यसै पनि हाम्रो प्रकृतिले सुन्दर दिएको विश्वमा सुन्दर देश नेपाल छ, यसमा अलिकति फुलबुट्टा भरिदियो भने त भइगयो नि।
बनाएको छ हो, पुगिहाल्छ हो।
अब गर्ने केही होइन। अस्ट्रेलियामा समुद्रमा के अरे एयरपोर्ट छ, हेर्नुहोस्। अब यो खोलाको जग्गामा चाँडै छेउछेउमा पिल्लेर हालेर होइन, त्यो सिटी मल कि के महल मारेर बनाइदिए जस्तो बनाइदिनु है, सरकारले घर भाडा लिनु, विकास त्यसै नै हुन्छ नि त।
सपिङ सेन्टर हो। हजुर हो।
कुरो मात्रै गरेर हुँदैन नि त। मान्छेहरू त लग्ने थुन्ने, उसलाई कारवाही गऱ्यो, वा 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 भन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गरेर कतिजनाले उ गर्नु भनेर
लास्टमा 15-20 दिनपछि फेरि रिहाई गरिदियो फेरि।
फेरि भ्याइ गर्नु। अनि हामीले हस्ताक्षर गरेर के अचम्म गयो?
त्यही त हो।
अब अहिले राजाको पनि हस्ताक्षर गर्नु भनेका छन् होइन, रविलाई पनि हामीले हस्ताक्षर गरे हो कलाकारहरूले सबैले होइन।
ए हजुर, गरेको थियो एकदम।
अनि त्यस कारण
आखिर यो जेन्जीको सरकार नआइकन त उहाँ छुट्टिएन।
केही भएन होइन। त्यस कारण हामीलाई पनि ढाल नबनाउनुहोस्, तपाईँहरू पनि ढाल नबनाउनुहोस्, त्यो छिटो छिटो नबोल्नुहोस्, धेरै जता पायो त्यता हात नहाल्नुहोस्, एउटा काम गर्नु, ठोस काम गर्नुहोस्, त्यो सिद्धिएपछि फेरि अर्कोमा हात हाल्नुहोस्।
एकदम हो। यहाँ त तपाईँको 100वटा काम गर्छु भनेर तपाईँको हिजो कमिटमेन्ट गर्छ, बाचापत्र लेख्छ, आज 100 दिन बितिसक्यो, अब 100वटा काम कहाँ गयो गयो, फेरि अर्को 100वटा काम भनेर फेरि ल्याउँछ। हेर्नुहोस्, बेकुफ बनायो त काका हामीलाई त।
अहिले यस्तो काम होइन, यो त बुढाकेटी नै खेले जस्तो, केटाकेटी आयो गुलेली खेलायो, बोटेको सत्यनाश भए जस्तो भयो। अब हामीलाई पनि लाज लाग्छ। ती भनेको अहिलेका के अरे सरकार भनेको हाम्रै भाइ भतिजा हुन् होइन, हाम्रै साथ सपोर्टले उनीहरू त्यहाँ पुगेका हुन्।
हो नि हो,
उहाँहरूलाई अहिले हामी चाहिँ के अरे सेम्पथी दिन्छौँ, राम्रो काम गर्नुहोस्, ठोस काम गर्नुहोस् होइन, सबैतिर एकैचोटि हात नहाल्नुहोस्, त्यो भएपछि कमजोर हुन्छ भित्र।
नहाल्नु, स्टन्ट गरेर नहिँड्नुहोस् होइन। हो
जहाँ पाए त्यहीँ दौडेर केटाकेटी दौडाखेरि दौड्नुहोस्, आफ्नो ठाउँमा आफ्नो ठाउँमा बसेर।
हो, विपक्षीलाई पनि मनाउँदै जानु पर्यो, राय सुझाव लिनु पर्यो, विज्ञको राय सुझाव लिनु पर्यो, सल्लाहकारको त सुन्नु पर्यो नि त, आफूले जानेन भने।
सुन्नु पर्यो हो, म त्यही भन्दछु। उहाँको 5 वर्ष
अब अहिले तपाईँले भने जस्तो तपाईँको सबैजना जेन्जी नै जेन्जी उमेरकाहरू सबै मन्त्री भएको छन्, मन्त्री परिषद हेर्नु जहाँ पनि
होइन, ती पुराना जेनजीलाई पनि यो सरकारले खोइ त राहत दियो, खोइ शहीद घोषणा गर्यो, तिनीहरूका बाबुआमालाई के के व्यवस्थापन गर्यो, अनि जेनजीको ऊ आन्दोलनबाट यी सरकारमा पुग्ने, उनीहरूलाई चाहिँ के एउटा केही पनि अहिलेसम्म मैले सुनेको छुइनँ।
छैन नि। हो ए छैन छैन हो।
अनि यो चाहिँ मलाई अचम्म लाग्यो क्या।
अब शहीदका परिवारले तपाईँको चाहिँ अब जेन्जीहरूको स्मारक बनाउनु पर्यो होइन, अथवा चाहिँ शहीदको चाहिँ शालिग बनाउनु पर्यो भन्दै गर्दा सरकारले अटेर गरेको अवस्था छ यति बेला।
पर्यो हो, फेरि जेनजी उत्र्यो भने यो सरकार फेरि भाग्नु पर्ला नि त, धोतीकै टोपी समातेर।
जान्छ, बाटो त उही नै हो
हो, त्यस कारणले म यहीँबाट खबरदारी गर्छु, ती पुराना हाम्रा छोरा नातिहरू मरेका ती जेनजीहरूको पनि शहीद घोषणा गर्ने, तिनीहरूको परिवारलाई राहत दिने, के गर्ने, अब शिक्षा दिने, घाँसपास कपासको व्यवस्था मिलाइदिने, यो चाहिँ के अरे यो अहिले बहाल सरकारले चाहिँ गरिदिनु पर्यो भनेर म यहीँबाट खबरदारी गर्दछु।
एकदम। होइन, अहिले त अब यहाँ भित्र नै सभापति र बालेन शाहको बिचमा एकदमै तपाईँको अब तपाईँको टिमबाट मन्त्रीमा यो यो निकाल्नुहोस् भन्ने, अर्कोले फेरि सल्लाहकारको टिममा यो यो निकाल्नु भन्ने, एक अर्कामा यो खुनखुत्रो गरिरहेको छ कि काका यो।
हो, यसरी यिनीहरूले भाइ फुटे गमाउनु होइन, अब उनीहरू एकता गरिरहेछन् हेर्नुहोस्।
त्यही त
अब टाउको काटिने प्रचण्डले, टाउको काट्ने देउपा, उनीहरू गठबन्धन गर्छन्, एकता गर्छन्, चुनाव आएपछि जे पनि गर्छन्, जनता आँखा छारा हाल्छन् होइन।
हो, एकै
यस्ता विज्ञ विज्ञको सामुन्नेमा यी केटाकेटी बच्चा केटाकेटी आए गुरुले खेलाए जस्तो काम गर्दै गएका छन्। मलाई त शङ्कै लाग्छ क्या यिनीहरू काम देखेर।
एकदम हो। हजुर हो,
अहिलेसम्म एउटा ठोस काम गरेर निर्णय गर्न सकेका छैन, सबैतिर हात हालेका छन्।
देखिएन देखिएन हो। अब तपाईँ पनि अब सकि नसकी साधन चलाइराख्नु भएको छ। आजबाट सम्भवतः तपाईँको अहिलेको भौतिक मन्त्रीले त अब 1 लाखसम्म जरिवाना लिनुपर्छ सडकमा चाहिँ दायाँ बायाँ गर्नेलाई, तिर्न सकेन भने तपाईँको श्रमदान गराउनु पर्छ, ढुङ्गा बोकाउनु पर्छ भनिराख्नु भएको छ।
अब बोकाउनु हामी 70 वर्ष 80 वर्ष बुढा ढुङ्गा बोकाइ बोकाइ अब त्यही भएर यिनीहरू सत्तामा गएका छन् भने ठिकै छ, त्यो हामी भोगौँला।
मन्त्रीज्यूले त्यही भन्नुभएको छ, जरिवाना कि तिर्न सक्नु पर्यो, तिर्न सकेन भने हामी 15 दिनसम्म ढुङ्गा पकाउँछौँ भन्न थाल्नु भएको।
ए बाबा, अब हेर्नु, मलाई एउटा कुरो उनको गुण पऱ्यो क्या मलाई, गणेश प्रसाईको बेलैमा बरु इन्दिराजीमा लगाइदिए भए हामीले चाहिँ सुविधा त पाउँथ्यो।
हजुर हजुर, ए दुर्गा प्रसाईं हो, हजुर।
दुर्गा प्रसाईले के भनेको छ भने त्यो 25,000को मोटरसाइकल चल्न पाउँछ, 2 लाखको कार पनि चल्न पाउँथ्यो हामीले होइन, रासन कार्ड खान पाउँथ्यो
अनि तर तपाईँको नेपाल अधिराज्य भनेको तपाईँको आफ्नो सीमा भनेको देश सानै भए पनि, देश गरिब भए पनि, चुत्तो भए पनि देश भने देशै हो नि काका।
हो त नि।
तर देशभक्तिपूर्ण हिसाबले दुर्गा प्रसाईजीको त्यो भनाइ पनि बडो आपत्तिजनक छ फेरि अब,
त्यो त बोल्नु नआउने कुरो उहाँले बोलेको हो होइन।
होइन?
अब सुन्नुहोस् न, त्यही
अब तपाईँ गरिब नै भयो, तपाईँको एक छाक मात्रै खाना पायो भन्दैमा अर्काको घरमा शरण पर्न जाने त होइन नि।
त्यो होइन त उहाँले चाहिँ भन्नु त्यो सुविधा त हामीले पाउँछौँ भनेर भने होइन।
त्यही सुविधाको हिसाबले गाडी नै किन चढ्नु पर्यो हामी?
के सुनका बाला हातका मैला सुनका थैला होइन, के गर्नु धराले सागर सिस्नो खाएर बसे आनन्दी मनाले भए जस्तो।
सुनाको फैला के गर्नु धनाले, सागा र सिस्नु हो। त्यही।
अब अहिले हेर्नु त आजुलाई र देउपालाई त्यो सुनका थैलाभित्र आए, अब प्रचण्डले
अनि पचेको छ त छोराले सुख सुख पाएको छैन, ल
छोराले सुन्दा छोरा सुन्दा के विचार त, तर के निर्दोष बिचरा बच्चालाई हेर्नु
मुद्दा हालेको छ उहाँ। अनि भोलि नातिलाई पर्ला।
नातिलाई पर्ला। त्यस कारणले त्यो हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएर बसे आनन्दी मनाले भए जस्तो। केपीलाई प्रचण्डलाई देउपालाई कति पोलिरहेको छ हेर्नु त।
त्यही त हो। अब देउपा पनि तपाईँको आएर चाहिँ मजाले बसेर यहाँ लड्यो भने त अब केही समय लान्थ्यो होला, थुनामा लान्थ्यो होला, फेरि अब उहाँलाई पनि आदेश दिएर छोड्थ्यो होला नि।
हुन्छ, हो गल्ती हुन्छ, गल्ती भएपछि एउटा कुरा त्यसले समस्या नआइकन समाधान हुँदैन, आत्मा आलोचना हुन्थ्यो होइन, उहाँले पनि रिहाई हुन्थ्यो, सुध्रिने मौका दिनुपर्छ होइन।
आत्मालोचना नै गर्नु पर्यो। त्यही त हो, सुध्रिने मौका जसले नि पाउँछ होइन।
अनि त्यस कारणले गर्दाखेरि
कम्तीमा एटलिस्ट हाम्रो नेपालीले त विदेशमा जस्तो तपाईँको नेता लखेटेर देश बाहिरै पठाउने होइन, जङ्गललाई पठाउने, कहाँ कहाँ पठाउने त गरेको छैन नि।
छैन छैन
फेरि चुनावमा आओ लड भनेर मौका त दिएको हो नि त।
दिएको छ।
भोट ल्याउनु नल्याउनु त उहाँहरूको चाहिँ कुरा हो।
अब भोट ल्याउनु भए त सपना हो, के अरे सम्झिनु पाइल सम्झिनु हो। उनीहरूले अब वृद्ध आश्रममा गएर बसेको हुन्छ, तपोवनमा गयो हुन्छ, पशुपतिमा गयो हुन्छ।
हजुर हो।
अब धर्म पनि गर न बाबा, कति पाप मात्रै गर्छौ
अब त हिजो जस्तो सरकारको पैसाले त उपचार गर्न नि पाउँदैन होइन, हिजो गरेको नि तिर्नु पर्यो।
होइन। अब हामी सिधा बल्ल पार महिला छौँ त, त्यहाँदेखि कोरोनाको बेला उनीहरू त पैसामा गएर खेल त गरेर तछाड मछाड गरेर पैसा कमाए। त्यस्तो लुटको पनि सीमा लाग्यो कि जे कुरो पनि सीमा लागेपछि एकपल्ट ऊ हुन्छ भने आएको छ।
एकदम हजुर हो, त्यही त हो,
यिनीहरूले सीमा नगएको कारणले गर्दा यिनीहरूले अहिले मुख देखाएर हिँड्न लाज भइरहेछ, लुकेर बसिरहेका छन्। अब प्रचण्डको छोरी अब के अरे सम्पर्क बिहिन्छ, अब प्रचण्ड कहाँ हो
दिइन्छ हो। नातिनीलाई पनि अब छानबिनको दायरामा तान्दैछ यति बेला।
भन्दाखेरि यस्तो कलङ्कित नहो, हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएको मिठो आनन्दी बनाएर भने यो कसले भनेको थियो?
लक्ष्मीप्रसाद देवकोटाले भन्नु हो।
लक्ष्मीप्रसाद देवकोटा हेर्दा लक्ष्मीप्रसाद देवकोटाले यस्तो हो, त्यस्तै गर्नु हामी सबै सारा नेपाली लोभ माया पाप
त्यही त, साँच्चीकै उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ, कैयौँ वर्ष अझै पनि कैयौँ शताब्दीसम्म जीवित होला होइन महाकवि लक्ष्मीप्रसाद देवकोटा।
देवकोटा
अब हिजोका ती तपाईँको भ्रष्टाचारीहरू त हामी त सम्झिँदैनौँ नि त अब त्यो त।
कहाँ सुन्नु यिनीहरूको हाम्रो जिब्रोलाई नाम लिँदा पनि हामीलाई कलङ्कित लाग्यो, जिब्रोले झिकेर फाल्नु जस्तो लाग्छ।
एकदम
यस्ताको त नाम पनि सुन्न नपरोस्, यो कानले पनि यो मुखले बोल्न पनि नपरोस्।
हजुर हो। काका छोटो मिठो संवाद गरिदिनु भयो, समय र संवादको लागि धेरै धेरै
ल ल तपाईँलाई पनि मुरी मुरी धन्यवाद। अब मैले पनि हार्नमा जिब्रो कहिलेकाहीँ आवेशमा आउँछु, बुढो मान्छे होइन, प्रेसर बढ्छ, बोल्दै बोल्दै गएपछि यो देशमा
धन्यवाद। स्थिति त्यस्तो छ होइन, तपाईँले नबोल्ने हामीले नबोल्ने कसले बोल्ने फेरि होइन।
स्थिति यस्तो छ होइन, के काहीँ जिब्रो हार्नमा जिब्रो फर्केर त्यसले कसैलाई उल्टो सुल्टो कसैलाई के अरे चिरमा लागेको भए म क्षमा प्रार्थी छु। मैले कसैलाई दुश्मनी गरेर कसैलाई नराम्रो होस् भने होइन, सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस्, जय देश जय नहोस्।
छैन छैन काका, हस्, धेरै धेरै धन्यवाद।